विशेष भ्रम चाहिँ के छरिएको भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदातालाई पैसा दियो, श्रमदातालाई पैसा दिनको लागि बिल पेश गरियो भन्ने छ। यहाँनिर तपाईँको चाहिँ हामीले लेखेको पनि होला होइन? ए किरणजी, यहाँ लेखेको छ होला, हामीले चाहिँ यति श्रमदानबाट गर्ने यति यो भनेर लेखेको छ होइन?
एग्रिमेन्टहरूमै देखिन्छ, एग्रिमेन्टमा देखिन्छ,
एग्रिमेन्टहरूमै छ होइन? यो कुराको प्रत्येक पानाको फोटो तपाईँले खिचेर लानुहोस् है।
एस्टिमेटमा देखिन्छ।
र म भन्न चाहन्छु दुई चारवटा मिडियाहरूलाई अघि बिहान एउटा क्लिप पनि बनाएँ, अब सबै गर्न भ्याउँदिनँ, समय निकालेर म फेरि गाली त गर्छु भन्नुहोस् है। अब मेयर हो बोल्नु हुँदैन भन्ने होइन, अर्को साम्पाङ अर्कै मान्छे हो, मेयर मात्रै होइन, एउटा सचेत नागरिक हो जसले जे पाए त्यो सुन्न होइन, सुनिरहन पद हो भन्दै के अरे अनेक परीको हिलो होइन, आफ्नो टाउकोभरि अनुहारभरि छ्यापिदिएको छैन, यसो कुच्दै रुँदै बस्ने मान्छे होइन। त्यो प्रत्येक मान्छेको म भण्डाफोर गर्छु होइन, जो जसले नहुने नहुने कुरा गर्नुभएको छ होइन।
यो सक्कली
के भन्यो भन्दाखेरि करतुत बाहिर निस्कियो, श्रमदानको पैसा, ए श्रमदातालाई पैसा दियो भनेर एउटा कराइरहेको। यो सबै कुराको फोटो खिचेर यस्तो रहेछ भनेर तपाईँहरूले गर्नुहोस् है, त्यो तपाईँको धर्म हो। जनता पत्रकार हुँ भन्ने तपाईँहरू जति पनि हुनुहुन्छ नि, तपाईँहरूलाई मेरो अनुरोध के छ भने, हार्दिक अनुरोध, तपाईँहरूले एउटा साहस के राख्नुपर्छ भने सत्य तथ्यलाई उजागर गर्ने साहस राख्नुपर्छ। एउटा साहसी मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा इमान्दार मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा निष्पक्ष मान्छे मात्रै पत्रकार बन्न सक्छ।
सक्कली र नक्कलीको कुरा किन आएन?
म चाहिँ यो पार्टीको सदस्यता लिएको छु अथवा भित्रबाट मेरो आस्था त्यहाँ छ, मेरो पार्टीको कुरा चाहिँ सबै लुकाइदिनुपर्छ, अरूको चाहिँ उदाङ्गो गरिदिनुपर्छ भन्ने मनसायले कोही कसैले नेपालमा संसारमा होइन पत्रकारिता नगरोस्। पत्रकारिता भनेको त्यो एउटा ठुलो काम हो, हेर्नुहोस् होइन। लडाइँ भइराखेको बेलामा मिसाइल हानहान गोली हानहान भइराखेको बेलामा पनि रिपोर्टिङ गर्न जाने पत्रकारलाई छुट छ, त्यति अधिकार छ नि पत्रकारलाई। किन भन्नु त, उसले साँचो सत्य कुरा बाहिर निकाल्छ भन्ने विश्वास हो नि त मान्छेको, संसारको, समाजको। त्यसलाई नै धुमेलाउने गरी चाहिँ नि जे भनिदिएको छ, जे भनिदिएको छ, भोलि यस्तो भनिदिएको छ, भोलि उस्तो भनिदिएको छ होइन गरी त्यसो नगर्नुहोस्, साँचो सत्य कुरा गर्नुहोस्। जाली किनेर लो लैजा गर भनेर चाहिँ नि हामीले भन्न नमिल्ने, उपभोक्ता समिति मार्फत गर्नुपर्ने, एटलिस्ट उपभोक्ता समिति मार्फत गर्नुपर्ने भन्ने हाम्रो यहाँ छ। कि त टेन्डर हाल्नु पर्यो, कि त उपभोक्ता समितिबाट गराउनु पर्यो, कि त कोटेसन पनि छ होइन सुरजजी? हजुर, कोटेसन पनि छ। अब उपभोक्ता समितिबाट बनाउँदाखेरि चाहिँ नि अब त्यो होइन छिटो छरितो हुन्छ भने त्यो होइन, त्यतैबाट जाउँ भनेर हामीले उपभोक्ता समितिबाट बनायौँ। त्यतिखेर उपभोक्ता समिति गठन गर्दाखेरि होइन, उपभोक्ता भन्ने बित्तिकै मैले अस्ति पनि भनेको छु, उपभोक्ता भन्ने बित्तिकै चाहिँ त्यो खोलाको काम भएको कारणले त्यो खोला कुन चाहिँ वडाको हो भन्ने एउटा प्रश्न रहन्छ होइन। त्यो खोलाको काम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाभित्रको जो पनि राख्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। उपभोक्ताको मिनिङ त्यो हुन्छ होइन। इटरीको मान्छे कोही त राखेको थिएन, हामीले काम गर्ने मान्छे जो छ होइन, काम गर्ने मान्छेहरूबाट नै एकजना चाहिँ प्रसाद राईको अध्यक्षतामा एउटा हामीले समिति बनायौँ, जसमा 16 नम्बर वडाका पनि थुप्रै तपाईँको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र त्यतिखेर वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो, उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ होइन। सुरु चाहिँ हामीले त्यसरी गऱ्यौँ, अनि गरिसकेपछि भरे लास्टमा गएर होइन काम सकियो, भुक्तानी दिने बेलामा काम अत्यन्तै तीव्र गतिमा हामीले गऱ्यौँ होइन त, गऱ्यौँ। नडराइकन बोल्नुहोस्, सत्य बोल्नको लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। हामीले काम गऱ्यौँ, काम भयो नि, काम भयो। हाजिरी किन उठायौँ एकचोटि भनिदिनु पर्यो। डोर हाजिरी उठायौँ त्यहाँ, त्यो डोर हाजिरी चाहिँ के गर्नु उठायौँ
यहाँ इस्टिमेटमा उपभोक्ताको सेयरिङै श्रमदानबाट गर्ने, यो यसबाट गर्ने भनेकोले गर्दाखेरि
भन्नेले गर्दाखेरि हामीले त्यो उठायौँ होइन त। अनि अहिले आएर मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अब यहाँ डोर हाजिरी यसरी हामीले उठायौँ, अरूमा पनि हामी यसै गर्छौँ, सबैमा गर्छौँ। डोर हाजिरी यसरी उठायौँ, प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन झन्डै 17 लाखको रहेछ होइन, त्यसमा चाहिँ 7 लाख चान्चुनको सामान किन्ने, अनि चाहिँ तपाईँको के अरे 10 लाख चान्चुनको चाहिँ होइन अथवा 9-10 लाख कतिको चाहिँ जनसहभागिता अथवा श्रमदान गर्ने भन्ने किसिमले चाहिँ यहाँ प्रत्येक पानामा होइन रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ होइन तपाईँको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर चाहिँ अहिले श्रमदाताले पैसा लियो, श्रमदाता भन्ने श्रमदान भन्ने अनि पैसा चाहिँ नि भुक्तानीको लागि बिल पेश गरेको छ हर्क साम्पाङले भन्ने किसिमको चाहिँ एउटा हैन नैतिक रूपमा हैन तपाईको चाहिँ जुन आरोप लगाएको छ झुटो आरोप, त्यसलाई चिर्नका लागि आज हामी यहाँ उपस्थित छौँ। अरू कुरा त्यत्रो ठुलो केही पनि छैन हैन। म्याक्सिमम हैन हामीले चाहिँ बुझ्ने कुरासम्म हामीले बुझ्नुपर्छ, नबुझ्ने कुरा बुझ्नु हुँदैन भनेर पनि म तमाम तपाईँको चाहिँ नि धरानवासी साथै नेपालभरि जुन भाषा हामी प्रयोग गरिरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी अब कुनै एउटा चाहिँ नि हैन खाजा किनेर खाने अथवा केही कुरा होइन यो चिज हैन, कसैले ला भाइ पैसा लैजा खा भन्ने, सरकारको पैसा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि विधिसम्मत तरिकाले प्रयोग गरिनुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रक्रिया रहेको कारणले गर्दाखेरि गीत गाइराखेको छ, झुटो गीत मान्छेले दिग्भ्रमित कसरी बनाउनु खोजिरहेछ भने श्रमदान भनेर श्रमदातालाई पैसा वितरण गर्यो नगरपालिकाको भन्ने खालको जुन अफवाह फैलाइराखेका छन् हैन, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु तपाईँहरूको त्यो झुट हैन भ्रमको पर्दा है अब फाटिसकेको छ, त्यो खालको काम नगर्नुहोस्। एउटा श्रमदानमा तपाईँको चाहिँ नि सहभागी श्रमदाताहरूले जसले चाहिँ बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, अहिले पनि तपाईँको चाहिँ नारायण चोकमा हाम्रो काम भइरहेको छ है, उहाँहरूलाई सोध्नुहोस्, छातीमा हात राखेर बोल्नुपर्छ सबैजना। एक दिन मरेर जाने जिन्दगी हो, हामी यहाँ सधैँभरि झुट बोलेर 1000 वर्ष 100 वर्ष आयु हाम्रो लम्बिने हो र जुन दिन मर्नु लेखाएको छ त्यो दिन मरेर जान्छौँ हामी। बाँचिन्जेल चाहिँ साँचो कुराहरू होइन हुने कुराहरूको सुप्रचार गरेर जाउँ र यसरी अफवाह नफैलाइदिनु होला। अफवाह फैलाएर जनतालाई दिग्भ्रमित गर्ने होइन, समाजमा भाँडभैलो निम्त्याउने खालको चाहिँ गतिविधिको प्रश्रय र त्यसको प्रोत्साहन हामी कसैले पनि बिर्सेर पनि गर्नु हुँदैन। म त भन्छु हामी जस्तो चाहिँ नि एउटा अभिभावकत्वको भूमिकामा रहेको मान्छे होइन, हाम्रो चाहिँ नि अत्यन्तै धेरै ठुलो चाहिँ नि जिम्मेवारी रहन्छ समाजमा साँचो सत्य कुरा है भन्नलाई, त्यो प्रवाह गराउनलाई हाम्रो त्यो रहन्छ। धरान उपमहानगरपालिकामा 7 करोड पैसा थियो होइन, त्यो 7 करोड पैसा कता लग्यो मेयरले भनेर सुरुमा आयो नि आएन। अनि मैले लेखालाई सोधेँ, लेखालाई 7 करोड थियो त म आउँदा थिएन, कति थियो? 2 करोड यस्तो थियो भनेर चाहन्छु देखाउनु कुरो बुझ्नुभयो। अनि त्यसो भनेर हल्ला गर्ने पत्रकारलाई मैले यहाँ बोलाएँ है, त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो, प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म ढुक्क छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नु, नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउनु पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो होइन, थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै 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 गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसको पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि नत्र भन्दा उसले बोलेको मिडिया आफैले भने होइन क्या मेयर साहब, त्यो त यहाँ जतिको मेयरले मेयर साहब हुनुहुन्छ आफैले त्यो त अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन यस्तो छ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ यस्तो
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारवाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब।
होइन, यस्तो छ।
अनि
अब कारवाही गर्छु, धुलो छ, म कानुनी सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ। अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब हजुरहरूले।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु। अस्ति के भन्नुभयो के अरे त्यो के अरे गोपाल दाहाल कि को भन्ने पत्रकार होइन, यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो यस्तो यस्तो भयो त्यतिखेर।
त्यो बेला मेयर साहबले फोन गरेको नि तपाईँले बाइट लिएको नि त,
तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने त्यस्तो हुन्छ र?
त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त, म यहीँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन, 1000 जना सेवाग्राही हेर्नुपर्छ मैले होइन, अनेक परीको छैन मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको छैन बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिरहने गरिराख्नु भ्याउँछु त।
समय दिनु पर्यो मेयर साहब।
मलाई भेट्नु पर्यो नि त, मेरो सचिवालयलाई भेट्नु पर्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिएर आउँछ, अर्को भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस् सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो तपाईँलाई आरोप लाग्छ होइन?
त्यो त मैले अघि नै भने हिजो सुन्ने ठाउँ सुनाउने ठाउँ आज सुन्ने ठाउँ हुनुहुन्छ,
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर सर, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ।
अनि यस्तो यस्तो मात्रै भन्दै के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त, होइन? ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो। त्यो होस् भन्न खोजेको नि त।
मिडियाकर्मीले जे देखाए त्यो लेखी हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको त्यो होइन।
हो हो, त्यसले
मेयर साहब त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेश गर्ने हो।
सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले पत्रकारहरूमाथि रोष प्रकट गर्नुभएछ। उहाँले भन्नुभएछ, पत्रकार पार्टीको बन्नु हुँदैन है, जनताको बन्नुपर्छ, देशको बन्नुपर्छ, स्वतन्त्र पत्रकारितालाई मात्रै सलाम गरिन्छ, पार्टीगत पत्रकारितालाई त टेक्ने हातको सलाम हो भन्नुभएछ। के हो सर यो, के भन्ने अब?
एक हिसाबले उहाँले दूरदृष्टि दृष्टिकोण राख्नुभयो। कल्पना गर्नुहोस्, भोलि निकट भविष्यमा अहिले गर्भधान गरिरहेको पार्टीको प्रसव वेदना उहाँहरूले खपिरहनु भएको छ र त्यो एक वर्षभित्र उहाँको पार्टी पनि जन्मिएला, भित्र है पछि होइन, म अनुमान गर्छु। 84को चुनावमा उहाँ सब पार्टी जानु होला पार्टीसहित, त उहाँका पनि पार्टीलाई सहयोग गर्ने पत्रकारको एउटा टिम होला, जस्तो कि माओवादीको प्रेस सेन्टर, काङ्ग्रेसको प्रेस युनियन, एमालेको प्रेस चौतारी भने जस्तै उहाँले पनि खोल्ने अवस्था आउला। हो, त्यो चाहिँ हामी खोल्दैनौँ। पार्टीले पत्रकारिताको सेक्सन खोल्नु हुँदैन, पार्टीको प्रचार विभाग हुनसक्छ तर पत्रकारको सङ्गठन बनाउनु हुँदैन। कि त त्यो पूर्णतया कम्युनिस्ट शासन वा काङ्ग्रेसको आफ्नो शासनमा हुनसक्छ, हो पत्रकार वर्गीयसम्म हुनसक्छ, पुँजीपति वर्गको पत्रकार कि श्रमजीवी मेहनतकस जनताको पत्रकार भन्ने होला। जस्तो लेनिनले स्क्वायर निकाल्नुभयो, प्राप्त पनि निस्किएको थियो, त्योसम्म बहस होला होइन। तर पार्टीको झोला बोकेर हिँड्ने पत्रकारको औचित्यता क्रमशः गुम्दै गएको भन्ने कुरोमा उहाँले ध्यानाकर्षण गर्नुभयो, त्यो ठिकै हो। त्यो पार्टीगत पत्रकारिता भइदिँदा के हुन्छ भने म चाहिँ प्रेस युनियनको मान्छे, म नेपाली काङ्ग्रेसको मान्छे, म प्रेस सेन्टरको मान्छे, माओवादीको मान्छे, मैले हर्क साम्पाङका एउटा राम्रो काम देख्नु हुँदैन, काङ्ग्रेसले गरेको जय जयकार गर्नुपर्छ, गगन थापा जिन्दाबाद भन्नुपर्छ, शेरबहादुर राई जिन्दाबाद भन्नुपर्छ, प्रचण्ड बाबु प्रचण्ड कामरेड महान हुनुहुन्छ भनेर बोल्नुपर्छ भन्ने हिसाबले पत्रकारिता गर्ने हो कि दुधको दुध पानीको पानी छुट्याउने? पत्रकारहरूको क्रिटिकल क्रिटिसिजम हुन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, लेनिनले कम्युनिस्ट पार्टीभित्र पनि गुटहरूको स्वतन्त्रता दिनुभएको थियो। बुखारिन, ट्रट्स्कीले लेनिनको आलोचना गर्दा उहाँ मजाले पचाउनुहुन्थ्यो।
होइन
अब यहाँ के भयो भने लोकतन्त्रको दोहन र दुरुपयोग भयो। हर्क साम्पाङज्यूले जति राम्रो काम गरे पनि राम्रो नदेख्ने वा हो, गुण र दोषको आधारमा आलोचना र प्रशंसा गरौँ। हामीले हर्क साम्पाङज्यूको माउथ पिसै बन्नुहोस् भने होइन नि, तपाईँले पनि कतिपय क्रिटिकल कुरा निकाल्नुहुन्छ, तर स्वतन्त्रताको अर्थ निरपेक्ष स्वतन्त्रता भन्न खोजेको होइन, सापेक्षिक हुन्छ स्वतन्त्रता, तर संविधानको दायरामा रहेर सत्य तथ्य यथार्थ फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। आफ्नै पार्टीका कमजोरी छ भने पनि त्यसमा निर्मम समीक्षा गर्नु पर्यो। अनि विपक्षी पार्टीको विपक्षी मान्छेको राम्रो छ भने नि वाह क्या बात भन्नु पर्यो। यो खालको सही सन्तुलित निष्पक्ष पत्रकारिताको जग बसाल्नु पर्यो भने ठिकै हो। अब पाखुरे सलाम भनेको कुरो बुझे हुन्छ होइन, जनताले कसरी सलाम गर्छन् भन्ने कुरो पनि उहाँले जगजाहेर गराइदिनु।
होइन सर नि, हामी यो तपाईँको व्याख्या विश्लेषण भन्दा पनि यथार्थमा जाउँ न अलिकति। जस्तै अहिले सामान्यतया विश्वमा नै यो अभ्यास छ र नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि विभिन्न पार्टीगत चाहिँ नि पत्रकारहरू सङ्घ संस्थाहरू छन्। यहाँले अघि भनिहाल्नुभयो, प्रेस युनियन छ नेपाली काङ्ग्रेस निकटको, होइन, प्रेस सेन्टर छ तपाईँको माओवादी केन्द्र निकटको, प्रेस चौतारी छ तपाईँको नेकपा एमाले निकटको, तपाईँको यस्तै यस्तै अन्य पार्टीको पनि अधिकांश पार्टीको छ। अब मैले तपाईँको अन्तर्वार्ता गर्नुभन्दा अगाडि किराँत र याकाका अध्यक्ष जीवन हाताचो राईको गरेको थिएँ। उहाँ नेपाली काङ्ग्रेसको एकदमै राम्रो नेता पनि हुनुहुन्छ, तर उहाँले खुलेर नेपाली काङ्ग्रेसको आलोचना गर्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो, अब के प्रेस युनियनको पत्रकारले चाहिँ माओवादीले गरेको राम्रो कामको बयान गरेर लेख्ला त, के तपाईँको प्रेस चौतारीको पत्रकारले तपाईँको प्रेस युनियनको अथवा नेपाली काङ्ग्रेसले चाहिँ राम्रो काम गरेको बारेमा लेख्ला त? कहीँ न कहीँ कतै न कतै कन्जुस्याइ भइहाल्छ, त्यहाँनिर शब्दको कन्जुस्याइ हुनसक्छ भन्नुहुन्थ्यो। वास्तवमै अब यसरी भइरहँदाखेरि स्वतन्त्र पत्रकारिता भनिन्छ, त्यो स्वतन्त्र पत्रकारिता होला त? त्यो हामीले पाउन सकिएला त?
अब यस्तो हो, अब प्रेजुडियस भन्ने कुरो रहला, पूर्वाग्रह रहला, पार्टीप्रतिको ढल्काइ कोल्टाइ होला, तर मोटो अर्थमा भन्दा पत्रकारिताका न्यूनतम इथिक्सहरू, पत्रकारिताको स्ट्यान्डर्ड नर्म्स एन्ड भ्यालुजमा टेकेर गुण र दोषको आधारमा मैले भनिहालेँ, नेकपा एमाले काङ्ग्रेस माओवादीका हिजोका पत्रकारहरू, हिजोका स्ट्यान्डर्ड क्वालिटीका पत्रकारले आफ्नो पार्टीभित्र पनि क्रिटिकल आलोचना लेख्थे, फरक पार्टीको पनि राम्रो कुरालाई वाह क्या बात भन्थे। त्यस्ता पत्रकार थिए, गोपालदास श्रेष्ठ थिए, मदनमणि दीक्षित थिए, होइन, यस्ता राम्रा पत्रकारहरू थिए हिजो। तर आजको गणेश राईहरू, गणेश रसिकहरू थिए, तर आजको सवालमा चाहिँ त्यस्तो छैन। क्वालिटी गुमायो पत्रकारिताले। हाम्रो जति सबै राम्रो, हाम्रो विरोधी सबै नराम्रा, त्याग लगाइदिइहाल्ने। अब हर्क साम्पाङ हाम्रो होइनन्, त्यसकारण तिनलाई खुनखुत्रो गरौँ भन्ने प्रेस सेन्टरको वा अरू अरू भातृ सङ्गठनहरूको त्यो खालको एक खालको मोर्चाबन्दी भइहाल्छ। राम्रो भएन, यसले राम्रो मेसेज दिँदैन, सन्देश राम्रो भएन, देशलाई गलत ट्र्याकमा लान्छ। पार्टीकारिता गर्ने, पर्चाकारिता गर्ने हो भने त ठिकै छ, अखबारहरू वा मिडियाहरू पार्टीको संयन्त्र बनाउने हो भने त्यसलाई अन्यथा भन्न मिलेन। तर जहाँसम्म मिडिया नै चलाउनुहुन्छ भने मिडिया त एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, एबिसी, यो तिनवटा कुरा त मेन्टेन गर्नु पर्यो, होइन, सत्यनिष्ठ समाचार दिनु पर्यो। अब भोलि मानौँ एमाले काङ्ग्रेसको मिडियाले एमाले काङ्ग्रेसले गरेका अपराधहरू, माओवादीका मिडियाहरूले माओवादीले गरेका अपराधहरू ढाकछोप गर्ने होइन, अनि त्यसपछि अरूले गरेका राम्रा कामहरूमा पनि पर्दा हाल्ने होइन, त्यसलाई प्रकाशन प्रसारण गर्ने हो। त्यसकारण निष्पक्ष स्वतन्त्र न्यायिक पत्रकारिता, जनताको आवाज बोल्ने, जनताको सुख दुःखमा साथ दिने, सत्ता पक्षप्रति क्रिटिकल हुने, आफ्नो पार्टी सत्तामै छ भने पनि त्यहाँबाट भएका अनियमित कामहरूको जनतालाई जानकारी दिने कुरा नै सत्य हुन्छ। तर त्यस्तो हुन व्यावहारिक रूपमा नेपालमा अहिलेसम्म भएन, किनभने पापी पेटको सवाल छ। पार्टीको चाकरी गरिसकेपछि, चाप्लुसी गरेपछि प्रेस सल्लाहकार बनाउला, देश विदेश घुम्न पाइएला, बच्चा बच्चीलाई राम्रो ठाउँमा पढाउन पाइएला, गाडी चढ्न पाइएला, यस्तो मोह न छ। अहिले त लगानीका कुराहरू छन्, कर्पोरेट हाइफाई शैली छ पत्रकारको। कहाँ तपाईँ जस्तै सज्जन छन् त सबै, कहाँ तपाईँले जस्तै निष्पक्ष न्यायिक कुरा गर्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने निष्पक्ष पत्रकारिता गर्ने हो भने सापेक्षिक अर्थमा मैले तपाईँलाई भनेको, हर्क साम्पाङज्यूले भनेको ओएमा नगई सुख छैन।
होइन, अब सामान्यतया पत्रकारिता अथवा पत्रकार, कर्मचारी, सेना, प्रहरी यी यस्ता जो जो हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको विशुद्ध राजनीतिभन्दा टाढा, होइन, राजनीतिभन्दा टाढा रहेर विशुद्ध पत्रकारिता गर्ने, विशुद्ध सेवा गर्ने, विशुद्ध कर्मचारीको भूमिका निभाउने यो हुनुपर्ने हो। यदि उहाँहरू राजनीतिमा आउन चाहनुहुन्छ भने पत्रकारले पत्रकारिता छोडिसके पछाडि राजनीतिमा आउनु पर्यो, कर्मचारीले चाहिँ उसको पेन्सन भइसके पछाडि अथवा त्यता चाहिँ सम्बन्धित ठाउँमा राजीनामा दिएर चाहिँ राजनीतिमा आउनु पर्यो। अनि सेना प्रहरीका सबैको अब जहाँ तपाईँको कर्मचारी, सेना, प्रहरी, पत्रकारहरूले नै राजनीतिमा आस्था राख्नु त ठिकै हो, तर राजनीतिमै लागेर चाहिँ जाँदाखेरि सेवाग्राहीले भने जस्तो सेवा पाउन सक्दैन भनेर पनि बाहिर चर्चा सुनिन्छ, चर्चा गर्छन्, गुनासो आउँछ। तपाईँ के भन्नुहुन्छ त?
होइन, उहिले प्लेटोले आइडियल स्टेट भन्नुहुन्थ्यो, हामीले परिकल्पना गरेको आइडियल स्टेट राम राज्य वा न्यायिक राज्य यसरी बन्दैन। हरेक क्षेत्र व्यवसायका मान्छेले आफ्नो क्षेत्र र व्यवसाय धान्ने हो। धर्म हुन्छ, शिक्षकको धर्म पढाउने हो, पत्रकारको धर्म भनेको निष्पक्ष न्यायिक समाचार सम्पादन गर्ने, सुसूचित गर्ने हो। न्यायालयको धर्म भनेको न्याय सम्पादन गर्ने हो बिना भेदभाव। त्यसै गरी इन्जिनियरिङ फिल्डका मान्छेको धर्म भनेको डिजाइनिङ गर्ने, डाक्टरको धर्म भनेको रोगीको सेवा गर्ने, उसको उपचार गर्ने हो। त्यो कुरा छोडेर अब हरेकले ब्यानर बोक्न थाल्यो भने, कर्मचारीले ब्यानर, पत्रकारले ब्यानर, यो हुनु भएन कि कुनै पनि व्यक्ति कुनै संस्थामा बसेर चुनाव आउँदा जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्नु भएन। कि ऊ तपाईँले भने जस्तो फुल टाइमर राजनीतिक कर्मी हुनु पर्यो, ऊ राजनीतिक फिल्डमा उत्रिनु पर्यो, होइन भने चिचीको पनि पापाको पनि लोभ गरेर भएन। अब जस्तो यथार्थ जहिले पनि उसले अल्बर्ट आइन्स्टाइनले भन्छ नि थ्योरी अफ रिलेटिभिटीमा सापेक्ष हुन्छ। एकछिनको लागि अहिलेको मिडियाको नजरियाबाटै धरानको घटनालाई दृश्यावलोकन गरौँ। मेयर साहबले के भन्नुभयो भने यहाँनिर हामी विकासको काम गर्दैछौँ, हामीले त्यहाँ बाढी नियन्त्रण गर्नुपर्छ, तारजाली कस्नुपर्छ, श्रमदान लगाएका छौँ, त्यसमा थोरै भुक्तानी दिनुपर्छ। तारजाली हामीले जनतालाई ल्यायो भन्न सकिँदैन, सस्तो श्रमदान गरेको, अझ निःशुल्क श्रमदान भएको छ, 17 लाखमा हुने काम 7-8 लाखमा फत्ते भएको छ भन्दा यता जुरुक्क उफ्रिनुभयो मेयर साहब, उपमेयर साहब, अब लगभग आउँछस् खेल्छस् लड्छस् रिङ कोरेर भिडौँ भन्ने टाइपले हाँक दिनुभयो। अब त्यो भएपछि मेयर साहबले पनि लत्रिएर झुकेर कठैबाट बाबा की दुवाई भन्नु भएन, माझ किराँतको उहाँ पनि भूमिपुत्र हो। यस प्रकारले गरिकन याद गर्नुहोस् है।
होइन, जति मेयर साहबले त भन्नुभयो त काठमाडौँमा बालनलाई हेपे जस्तो ठानेको होला, तर म त हर्क साम्पाङ हो भन्नुभयो नि त।
बालेनजीलाई अब पेलपाल झेलझाल ठेलठाल गरे जस्तो होइन भन्ने टाइपले स्टेटमेन्ट दिनुभयो।
हो हो हो
बरु बालेनजीलाई त्यति हेपेको छैन जति त्यहाँ हेपेको छ। फेरि कुरा चाहिँ यो हो नि, सुनिता डङ्गोलले पब्लिकले तपाईँ कान्स फिल्म फेस्टिभलमा जाँदा 32 लाख खर्च गरेको हिसाब देखाउनुहोस् भनेर घेरघार त गरेको छैन नि।
हो हो।
राजुनाथ पाण्डेलाई पद बहाली भयो, त्यहाँ नाटक नौटङ्की त भएको छैन नि। अहिले अन्तरिम आदेशले अहिले तत्कालको लागि उहाँको पद बहाली भएको फैसला भएको होइन, भोलि के होला त्यो अब अहिले स्टेट आयो। मैले भन्न खोजेको धरानको घटनाको सवालमा प्रेस सेन्टरका मान्छेले हर्क साम्पाङको राम्रो कुरा लेखे काहीँ, राम्रो बोले, यो ठिक हो, विकास गर्नुपर्छ भने किन भनेनन् भने उनीहरूले पार्टीको झोला बोके। उनीहरूलाई लाग्छ कि उपमेयर उनीहरूको मान्छे हो, that's all.
होइन, प्रेस Centre मात्रै होइन, प्रेस चौतारी पनि, प्रेस युनियन पनि लगायत सबै, लगायत सबै।
होइन प्रेस अहिले अब सुन्नु न, प्रेस चौतारी र प्रेस युनियनको चाहिँ पोजिसन मेयर साहब उपमेयर साहबसँग नजोडिएको हुनाले उनीहरूले उही किनारामा बसेर फड्की किनाराको साक्षी भएर तमासा हेरेर थप्पडी बजा मात्रै हो, प्रतिक्रिया दिएको हो, एक्सनको रियाक्सन गरेको हो। एक्सन गर्ने त दुईवटा पक्ष भयो नि त, एउटा स्वतन्त्र मेयरको हैसियतले हर्क साम्पाङज्यूले आफ्नो खरो दह्रो अभिव्यक्ति राख्नुभयो, उहाँले एउटा खालको बुलन्द आवाज पनि गर्नुभयो, काम पनि गर्नुभयो। पेमेन्टको सवालमा पनि नगरपालिकाभित्र पनि कर्मचारीहरूको सवालमा पनि कित्ताबन्दी, अहिले त चाबी झुन्डाएर चाबी उपमेयर भन्ने उपमा पाएर मेरो चरित्रमा हिलो छ्याप्ने भनेर उहाँ एकदम बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ। उहाँले आफ्नो राजनीतिक भविष्यलाई दाउमा लगाउनु भयो, उहाँलाई पार्टीले टिकट त दिएला तर जित्न सक्ने ठाउँ राख्नुभयो उपमेयरले। हो त्यही कुरा चाहिँ दोषी चस्मा र दाग लागेको चस्माबाट हेर्नु भएन, त्यो दोषी चस्मा यसरी फुकाल्नु पर्यो।
होइन होइन, आखिरी सर नि,
एकछिन एकछिन, दोषी चस्मा फुकालेर पत्रकारिताको नजरबाट हेरेर माओवादी होस् या एमाले होस् या काङ्ग्रेस, उनीहरूमा विभाजित भएको पत्रकार निष्पक्ष छन् भने उनीहरूले के देख्नु पर्यो भने विकासको कामलाई विरोध गर्नु भएन, यो उपमेयर साहबले राम्रो गर्नु भएन। हर्क साम्पाङज्यूको बोली तितो होला तर उहाँको नियत राम्रो छ, उहाँ असल मान्छे हो, उहाँले विकास गरिरहनु भएको छ, उहाँले भ्रष्टाचार गर्नुहुन्न। अब जो मान्छे भ्रष्टाचार गर्दैन उसलाई भ्रष्टाचारी बनाइदिएको छ। पुण्य गौतमलाई नक्कली जँड्या बनाउनु र हर्क साम्पाङज्यूलाई नक्कली भ्रष्टाचारी बनाउनु एकै हो। त्यस्ता कुरामा दुष्प्रचार गरेर अख्तियार धाएर उहाँलाई टेन्सन दिएर केही फाइदा छ? हो, यो कुरो चाहिँ हुनु भएन।
होइन, आखिरी किन यो झुटो प्रचार गरियो? जुन डोर हाजिरीको कुरा छ होइन, त्यो त आखिरी तपाईँको यो कैफियतमा त तपाईँको श्रम गरे बापत पैसा नलिएको भनेर त जनाइएकै रहेछ।
जनाइरहेको छ।
त्यसलाई चाहिँ नदेखाइकन बिचको खिचेर देखाइयो, यो कुन प्रयोजनको लागि के को लागि भन्ने पनि सवाल हुन्छ क्या सर उहाँहरूले।
त्यहाँ बदमासी भएन, कैफियतसहित देखाइदिएको भए चित्र स्पष्ट आउँथ्यो। यो भनेको चाहिँ कस्तो हो भने नि, चित्र र चरित्र जोडिएको हुन्छ अरे क्या, तपाईँको चरित्र चित्रण गर्ने हो। अब यो भनेको कस्तो हो भने तपाईँलाई एउटा उदाहरण दिन्छु। एकचोटि एउटा भिडियो लिक भयो क्या सोसियल मिडियामा, भएछ के भने कुनै देशको टेलिभिजन कर्मीले ओभर कन्फिडेन्टमा आएर माथि चाहिँ सुटसहित आएछन्, तल वाङ्ग हनुमान कट्टु लगाएछन्। अनि समाचार वाचन गरेको बेला एउटाले अब यसो रमाइलोको लागि त्यो भिडियो खिचिदियो, ल हेर्नुहोस् पासपोर्ट साइज अल्ट्रो साइज देखाएपछि त त्यही न हो, तल त पाइजामा छ कि हाफ प्यान्ट छ कि पेन्टी छ कि सुटकै कपडा छ थाहा हुँदैन, तर त्यो जब आयो नि छ्याङ्गै देखियो नि भने जस्तै त्यो छ्याङ्ग देखाउनु पऱ्यो क्या, यथार्थ नाङ्गो हुन्छ। कैफियत सहितको खिचेर देखाइदिएको हो भने कैफियतमा केही ज्याला भुक्तानी लिने कुरा त्यहाँ छैन, निःशुल्क श्रमदान भन्ने बुझिन्छ। तर आधी कुरो देखाइसकेपछि 75% देखाएपछि भ्रम पार्यो। अनि अर्को कुरो कति र हर्क साम्पाङज्यू मेयर साहबले त्यहाँबाट पनि कमिसन खाए जस्तो इम्प्रेसन दिन खोज्यो। योभन्दा तल्लो स्तरको घटिया सी ग्रेडको अभिव्यक्ति केही हुन्छ?
डाक्टर सुरेन्द्र केसी डाक्टर साहब, हजुरलाई म भन्न चाहन्छु, तपाईँले महत्त्वका साथ हार्दिक होटलमा भेट्नुभएकै हो होला। पछि तपाईँले म भेट्न गएँ होइन, म इन्टरभ्यूको सिलसिलामा जाँदा त्यहाँ भेट भयो भन्नुभयो, ठिकै छ त्यो पनि। ल अब तपाईँलाई हर्क साम्पाङज्यू भेट्न पनि गएको होइन, तपाईँ पनि भेट्न गएको होइन होला, संयोगले भेट भयो होला, हो कि होइन? तर उहाँले कुनै टेलिभिजनमा आएर हर्क साम्पाङज्यूको शैली चाहिँ तालिबानी भयो, त्यसबाट राज्यलाई मुक्त गर्नुपर्छ, त्यहाँ भयङ्कर खतरा चित्र देखियो भन्नुभयो। एभरेस्टमा भन्नुभयो या एकतामा भन्नुभयो या अर्को कुनैमा भन्नुभयो, मैले बिर्सेँ, भिडियो चाहिँ हेरिरहेको थिएँ। म उहाँलाई सम्झाउन त चाहन्न, किनभने उहाँ बुझ्छ कि मान्छे हो। तालिबानी भनेको के? तालिबानी भनेको आतङ्कको दोस्रो नाम हो। तालिबानले के गर्थ्यो? उसले धार्मिक र साम्प्रदायिक हिसाबले आतङ्क मचाउँथ्यो। हर्क साम्पाङज्यूले राईइजम लागू गरे हो। त्यहाँ राई बाहेक अरूलाई बाँच्ने अधिकार छैन, किराँती बाहेक अरूको खैरियत छैन, सबैले भूमि थलो छोड भनेको हो। अनि त्यो जातीय र साम्प्रदायिक आधारमा दमन गरेको हो। धार्मिक कानुन सरिया लगाए जस्तै उहाँले किराँती कानुन लगाएको हो। यत्रो विद्वान मान्छे, कम्युनिस्ट आन्दोलनको यत्रो शोध गरेको मान्छे, थेसिस गरेको, म पनि PhD scholar हो, उहाँले त्यसरी भन्नु अगाडि हजारचोटि सोच्नु पर्दैन। अनि अहिले तालिबानले त विकास गरिरहेको रहेछ, चाइनाको सहायतामा तालिबानले अफगानिस्तानको मुहार फेर्दैछ। हिजोको करप्टेड शासनभन्दा त आज अतिवादी धार्मिक भए पनि तालिबानले चाइनासँग रसियासँग मिलेर काया पलट गर्न खोज्दैछन्। आजको तालिबानको पनि अध्ययन गर्नु पर्यो उहाँले। त्यो भएको हुनाले सिप्याक करिडोर, त्यो विकास सम्बन्धी करिडोर त्यहाँ पनि पुग्दैछ। तालिबानी नेताहरूले त्यसमा सहमति गरेका छन्। त्यसकारण डाक्टर सुरेन्द्र केसी जस्तो विद्वान व्यक्तित्वले त्यसो भन्न मिल्दैन।
होइन, अब तपाईँको त्यो डोर हाजिरीको कुरा त तपाईँको मेयर साहबले पत्रकार सम्मेलन स्पष्ट फाइलै पुरै देखायो। यो त तपाईँ ओपन छ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, खिच्नुहोस्, किनभने यो सरकारी काम भनेको जहिले पनि पारदर्शी हुनुपर्छ भनेर देखाउनु, फाइलै पल्ट देखाउनु भयो।
होइन, एकदम स्पष्ट।
तर उहाँहरूले फोटो खिचेर, एक एक फोटो खिचेर क्रप गरेर भ्रम छर्ने कोसिस गर्नुभएछ नि त, होइन र?
अब यो त के हुन्छ भने डिभाइड एन्ड रुल, अब भ्रम छर्ने, गोएबल शैलीमा दुष्प्रचार गर्ने, मान्छेलाई भ्रमित गर्ने यो काम भइरहेको छ। यस्तो नहोस्। अब यो पानी पर्न लाग्यो, विशद व्याख्या गर्ने मन थियो, 10-15 मिनट त बोलेँ होला।
हो,
अब यो परिस्थितिलाई पनि मध्यनजर गरेर म अन्तिममा के भनौँ होला, अन्तिममा म के भन्छु भने हिलो छ्याप्ने कुरा आयो, असारै मेलोमा हिलो छ्यापाछ्याप सामान्य हो।
हजुर, प्लिज।
तपाईँको चरित्र यदि निर्दाग छ भने कसैले हिलो छ्यापेर केही हुँदैन, डिटर्जेन्ट पाउडरले धोई पकाली गर्नुहोस्। तर उपमेयर साहब, यो यदि विनाशकाले विपरीत बुद्धि होइन भने भिड खोज्दै तपाईँ किन गएको? तपाईँलाई यो कसले यो बुद्धि दियो? किन झगडा गर्दै हुनुहुन्छ? के तपाईँलाई अटेन्सन सिकर हुने मन छ? के तपाईँले स्टन्ट गर्न खोज्नु भएको? यसो नगर्नुहोस्, मिलेर जानुहोस्। तपाईँ मेयर हुने हो भने रचनात्मक काम देखाउनुहोस्, कामबाट आफूलाई प्रमाणित गर्नुहोस्।
हस्, thank you sir.
Thank you.